नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था क्रमिक रूपमा सुधार हुँदै आए पनि उनलाई विशेष परहेजमा बस्न चिकित्सकहरूले सुझाएका छन्। हप्ता दिन अघि मृगौला प्रत्यारोपण गराएका ओलीको स्वास्थ्य सूचाङ्कहरू सामान्य भए पनि उनलाई घर फर्काएपछि अस्पतालको जस्तै घरमा व्यवस्थापन गर्नुपर्ने उनीहरूको भनाइ छ। यता बालुवाटारमा पनि नयाँ सेटअप लगभग तयारी अवस्थामा रहेको जनाइएको छ। निवासभित्र र परिसरको विशेष सरसफाई गरिएको छ। संक्रमणका स्रोतहरूको पूर्ण निर्मलीकरणका उपाय अवलम्बन गरिँदैछ। यसअघि नै प्रधानमन्त्रीले घर जाने हतार गरे पनि उनको परिवारबाटै अस्पतालमै राख्ने अनुरोध आएपछि ओली अस्पतालमै रहेका छन्।
सामान्य भए तापनि हामीले विभिन्न लजिस्टिक इस्युहरू हेर्छौँ। उहाँलाई घर पुर्याइसकेपछि घरमा पनि व्यवस्थापन हुनु पर्यो। त्यो व्यवस्थापन अलिकता उहाँलाई डिस्चार्ज गर्न खोजेका थियौँ, तर उहाँले चाहिँ म पनि एक दुई दिन अझै बस्छु भन्नुभएकोले हामीले राखेका छौँ, उहाँको रिक्वेस्टमा राखेका छौँ।
चिकित्सकका अनुसार प्रधानमन्त्रीको औषधिको डोज बढाइएको छ, जसका कारण पनि केही सतर्कता अपनाउनु पर्ने बुझिन्छ। अबको एक महिना ओलीले विशेष परहेजमै रहनुपर्ने हुन्छ। रुगाखोकी र अरू संक्रमण भएका व्यक्तिहरूबाट जोगिनुपर्ने हुन्छ। चिकित्सकहरूले धेरै भिडभाडमा नजान पनि सल्लाह दिएका छन्। शरीरलाई आराम मिल्ने गरी सुरक्षित तवरले आफ्नो दैनिक काम सचिवालयबाट गर्न सक्ने अस्पतालले जनाएको छ। त्यसैगरी प्रधानमन्त्रीलाई अब पूर्ण रूपमा स्वस्थ हुन 6 महिनादेखि 1 वर्षसम्म लाग्ने चिकित्सकले बताएका छन्। यसको मतलब हो अबको करिब 1 वर्ष ओलीले सक्रिय रूपमा काम गर्न सक्दैनन्। 1 महिना त पुरै आराम, त्यसपछि पनि झण्डै 1 वर्ष ओलीले विगतमा जस्तो दौडधुप गर्न सक्दैनन्। चिकित्सक भन्छन् उनलाई आराम गर्न, स्वस्थ हुन अझै 1 वर्ष लाग्छ।
र एकदमै एक्टिभ चाहिँ नि उहाँले मेरो विचारमा 6 महिना वर्ष दिनपछि चाहिँ नि आफ्नो एक्टिभ ओरिजिनल एउटा अरू मान्छे, साधारण मान्छे जसरी जीवन चाहिँ नि बिताउन सक्नुहुन्छ।
ओलीको शीघ्र स्वास्थ्य लाभको कामनामा कुनै कन्जुस्याइ छैन, तर के 1 वर्ष करिब करिब निष्क्रिय जस्तो प्रधानमन्त्रीले यो मुलुकको पुरै बागडोर सम्हाल्न सक्लान् भन्नेमा गम्भीर प्रश्न खडा भएको छ। केही दिनपछि ओलीले आफ्नो सचिवालयबाट दैनिक कामकाज सुरु गर्लान्, तर के सबै काम रिमोट थिचेर वा भिडियो कन्फरेन्सबाट गरे जस्तै होला त? हुन त प्रधानमन्त्रीले सबै काम आफूले नै गर्नु पर्दैन, त्यसका लागि मन्त्री परिषद छ, सचिवालय छ, क्याबिनेट छ, उनले रोजे अनुसारका मन्त्री छन्, उनको दलले पनि सहयोग गर्छ। राज्य सञ्चालनका संरचनाहरू पनि छँदैछन्। तर भर्खर संघीयता कार्यान्वयनको पहिलो खुड्किलो लर्खराउँदै चढ्दै गरेको अवस्थामा यो मुलुकलाई एउटा सक्रिय नेतृत्वको आवश्यक पर्छ। प्रधानमन्त्री यस्तो पद हो जसमा आराम भन्ने कुरा न्यून हुन्छ। शारीरिक आराम त केही समयको लागि छुट्याइन्छ पनि होला, तर मानसिक आराम त सायदै हुन्छ होला। मुलुकको कार्यकारी हुनु भनेको अथाह प्रेसर बोक्नु पनि हो। चिकित्सकले आराम गर्न सुझाउँदा केपी ओलीले यस्तो तनावयुक्त र न्यून आराम मिल्ने जिम्मेवारी सम्हाल्लान् भन्नेमा धेरैको प्रश्न रहेको छ। केहीले जिज्ञासा तेर्साइरहेका छन्, के बिरामी प्रधानमन्त्रीले राज्य सञ्चालन स्वस्थ ढंगले गर्लान्? यो प्रश्नको जवाफ उनले छोड्नुपर्छ अनि अर्को आउनुपर्छ भन्ने पक्कै होइन। चिन्ता यो मात्र हो, बिरामी प्रधानमन्त्री जसलाई चिकित्सकले आराम गर्न सुझाएका छन्, यस्तो अवस्थामा उनको स्वास्थ्यप्रतिको चिन्ता नै बढी हो। केपी ओलीले जुन भिजन बोकेका छन् त्यसको कार्यान्वयनका लागि उनको विकल्प खोज्न सकिँदैन। यसैले नै हो उनको स्वास्थ्यप्रति जनताको चासो र यति धेरै चिन्ता। चिकित्सकले धेरै भिडभाडमा नजानु भनेका छन्। यसको मतलब प्रधानमन्त्रीले अब क्याबिनेटबाटै काम चलाउनु पर्ने हुन्छ। यसै त आसेपासे र सचिवालयकै केही स्वार्थीहरूको घेराबन्दीमा प्रधानमन्त्री परेका छन् भन्ने सुनिन्छ, जसले काठमाडौँमा धुलो छैन भनिदिए प्रधानमन्त्रीले पत्याइदिए र मास्क लगाएर हिँड्नेलाई कटाक्ष गरे। कतिपय विषयमा त प्रधानमन्त्रीले गलत सूचना पाउँदा सार्वजनिक रूपमै माफी समेत माग्नु परेको थियो। अब तिनै सचिवालयका त्यो पनि केही अनुहारहरूको आड भरोसा र उनीहरूले सुझाएको बाटोमा मात्र प्रधानमन्त्रीले हिँड्ने खतरा उत्पन्न हुने त होइन भन्नेमा धेरैको डर बसेको छ। फेरि स्वास्थ्यका कारण जनताको बीचमा जानै नमिल्ने भएपछि प्रधानमन्त्रीले कसरी जनचाहना बुझ्लान्? एक त हाम्रा नेताहरूमा राजसी ठाँट पलाएदेखि नेता र जनताको बीचमा दूरी बढ्दै गएको छ। त्यसमाथि 6 महिना वर्ष दिनसम्म जनताबाट अलग्गिएर बस्दा प्रधानमन्त्रीप्रति जनताको विश्वास घट्ने र निराशा बढ्ने पो हो कि भन्ने अर्को चिन्ता थपिएको छ। जनयुद्धको धङधङ्गी बाँकी रहेको र गरिबीले गाँजेको हाम्रो देशमा यति बेला एउटा अत्यन्तै कर्मठ, स्पष्ट दृष्टिकोण र साहसी इमान्दार नेतृत्व चाहिएको छ, जुन केपी शर्मा ओलीमा देखिन्छ पनि। तर एउटै कुरा तपाईलाई सुस्वास्थ्यले यति साथ दिएको छैन।
तपाईले पूर्ण स्वास्थ्य लाभ लिनुहुन्छ, फेरि पहिलाको जोस जागरका साथ देश र जनताको सेवामा मन, वचन र कर्मले खटिनुहुन्छ, त्यसमा रत्तीभर पनि शङ्का छैन। तर तत्काल आफ्नो स्वास्थ्य ख्याल राख्नुपर्ने प्रधानमन्त्रीले जरुरी देखिएको छ। यस विषयमा अब मनन गर्नुपर्छ कि सकि नसकी आफ्नो शरीरलाई, परिवार र शुभचिन्तकलाई समस्यामा पार्नुभन्दा तपाईको गाइडेन्समा यो मुलुकले यस्तो नयाँ नेतृत्व पाओस् जो शारीरिक स्वस्थता होस् नै, तपाईसँगै नेपाली जनताले देखेका सपना पूरा गर्ने क्षमता राख्ने होस्। विकास र समृद्धिको सपना तपाईले देखाउनु भएको छ। प्रधानमन्त्रीको सत्ता लिप्सा बढेको जनताले सपनामा पनि देख्नु नपरोस्। तपाईको स्वास्थ्यको कारण देखाएर बिचौलियाले खेल्ने मौका नपाओस्। सम्माननीय प्रधानमन्त्रीज्यू, देशलाई निकास चाहिएको छ, विकास चाहिएको छ। यो देशका लागि तपाईले गरेको त्याग र प्रयासलाई हामी सलाम गर्छौं। तपाईको सुस्वास्थ्य सहित सुखी नेपाली, समृद्ध नेपालको कामना गर्दै कार्यक्रमबाट बिदा माग्छु। तपाईको प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।